84मा चाहिँ 110 सिट ल्याउने गरी चाहिँ दिनुपर्छ है भन्ने खालको युवाहरू हामी एक पक्षमा छौँ। रबि लामिछानेले मात्रै यो देश सिद्ध्याएको छ भने रबि लामिछानेको बाटोमा भोलिबाट सुरु गरौँ कि छानबिन गर्नलाई। मैले एउटै मात्र आवाज के गरेको छु भने तपाईँको सम्पत्ति शुद्धिकरण भनेको नेताको तपाईँको चाहिँ कार्यकर्तादेखि नेतासम्ममा सुरु गरौँ होइन, तपाईँको चाहिँ सरकारी अफिसको चाहिँ पिउनदेखि हाकिमसम्म सुरु गरौँ, पुलिसको प्रहरीदेखि चाहिँ आइजिपीसम्मलाई सम्पत्ति शुद्धिकरण गरौँ न त। त्यही बाटो त खनिसकेको छ नि, अब त्यो बाटोमा त ल्याउन सजिलो छ नि त। सो त्यसले गर्दाखेरि अब यो केसमा चाहिँ आजको हिसाबले चाहिँ म चाहिँ मेरो तर्फबाट चाहिँ कमसेकम धरोटीमा होइन, मेरो विचारले त साधारण तारिकमै छुट्नुपर्छ रबि लामिछाने भन्ने मेरो मान्यता हो। हस् त, नमस्ते। जम्मा 3 महिना गृहमन्त्री हुँदाखेरि देशको त्यो भड्याङ भुडुङ भइसकेको थियो के, सातो पुत्लो भुइँचालो आइसकेको थियो यिनीहरूलाई, 2072को भुइँचालो आइसकेको थियो भनेपछि यही मान्छेलाई च्याप्प समातेर थुनिदियो भने मात्रै हामी बाँच्छौँ कि भन्ने कुरा हो होइन। त्यसले गर्दाखेरि अब जस्तो यहाँ रबि लामिछाने एकजना भोलि थुन्यो, ल भयो नि त, उहाँ दोषी नै करार भयो, सबै कुरा भयो, अब हामी जनताको त आँखा खुल्यौँ नि त।
तर सहकारी पीडितले फेरि पैसा फिर्ता पाउँदैनन् यदि रबि लामिछाने उम्केको खण्डमा पनि भन्छन् नि।
अब मैले भन्नुहोस् न, ल तपाईँ पत्रकार साथीलाई म क्लियर गरिदिन्छु, रबि लामिछानेको नेटवर्किङ भयो अरे ल होइन, कुन कुन त्यो सूर्यदर्शन सहकारी लगायत अहिलेको होइन 1 करोड 41, 1 अरब 41 करोड चाहन्छ निस्क्यो क्या, बाँकी कति भयो त? 88 अरबको त जम्मा डेढ अरब जति निस्क्यो नि, 86.5 अरब खाने मान्छे कहाँ छ त? खोज्या छ कहिले? त्यो 86.5 अरब खाने मान्छे छ नि, पार्टीभित्र तपाईँले भ्रष्टाचारीको त्यो ट्याब्लेट खुवाइदिनुहोस्, सबै 88 अरबै निस्किन्छ क्या। अब रबि लामिछाने साँच्चीकै दोषी नै करार भयो, 1 अरब 1.5 अरब चाहिँ निस्क्यो, 86 अरब खाने मान्छे कहाँ छ त? कसैले खोजेको छ त अहिले? मेन कुरा मुद्दा भनेको 86.5 अरब खाने मान्छे पनि चाहियो क्या, नभए सहकारी पीडितको चाहिँ आन्दोलन कसरी सक्सेस भयो त?
त्यसो भने अब मैले पनि ठगेँ, अब अरू ठग्नेले पनि नियन्त्रणमा लिनुपर्छ भन्ने हो।
मैले भन्नु खोजेको साँच्चीकै हामी भनेको दुधको दुध पानीको पानी, निट एन्ड क्लिन छानबिन होस्। रबि लामिछाने साँच्चीकै सहकारी ठगीको प्रकरणमा उहाँ संलग्न छ, उहाँसँग सबै कुरा चाहिँ भोलि त निस्किहाल्छ नि, यहाँबाट हेर्न पाइन्छ नि त हामी सर्वसाधारणले त होइन, त्यो कहाँ कहाँ कुन कुन आधारमा चाहिँ उहाँ थुनिएको हो भन्ने कुरो त्यो सबै निस्किएर 1.5 अरब उहाँबाट भएको रहेछ भने बाँकी 88 अरब खाने लुटेराहरूलाई चाहिँ साँच्चीकै अब लतारेर रोडमा ल्याएर पछार्ने कि नपछार्ने जनताले, यसको लागि आउने कि नआउने? लिडरसिपहरू कस्तो कस्तो खालको मान्छेहरू छ, यसलाई चाहिँ छानबिन गरेर राम्रो लिडरसिपलाई चाहिँ अब हामीले पठाउनुपर्छ है, हामी पनि विकसित मुलुकको जस्तै जनता हुनुपर्छ भन्ने मान्यताले गर्दाखेरि साँच्चीकै आज हामी यहाँ छौँ क्या, यहाँ छौँ। यहाँ हामी चाहिँ कुनै रोइला गर्न आएको पनि होइनौँ, तपाईँहरूको चाहिँ हामीले यहाँ यो साँच्चीकै युट्युबमा चाहिँ भ्युवर्स बढाउन आएको पनि होइन, सत्य तथ्य के हो त्यसको लागि चाहिँ हामी आएको हौँ यहाँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ छौँ भनौँ न।
तर कतिपयले चाहिँ अब उहाँ जुन दोषी नै हो भनेर पनि भनिरहेको अवस्था छ र जति पनि जुन उहाँको कार्यकालमा चाहिँ भने जस्तो रिजल्ट आएन भन्ने पनि कुराहरू एक पक्षले गरिरहेको अवस्था छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
मेरो चाहिँ प्रश्न एउटै मात्रै छ क्या, म किन यहाँ आएको छु भने साँच्चीकै रबि लामिछानेलाई यसरी तपाईँको हिरासतमा राख्दै जाँदाखेरि सबै कुराको फन्डा उहाँलाई लगाउँदाखेरि 88 अरब जुन पीडित छ नि त्यो आयो त? मेरो प्रश्न यो हो क्या, त्यो 88 अरब चाहिँ एकातिर छ क्या, तर एकजना मान्छेलाई मात्रै लखेटेर जुन प्रतिशोधको हिसाबले राखिएको छ नि, यसैमा मेरो प्रश्न छ क्या। त्यही भएर यहाँ चाहिँ के हुनु पर्यो भने बाटो चाहिँ उहाँहरूले एकदमै खोलिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। जुन सरकारले अहिले यो बाटो खोलिदिनु भएको छ नि, त्यो बाटोमा उहाँहरूलाई पनि ल्याउने हो नि त। अब हामीले यो चाहिँ जनताले गर्नु पर्यो क्या। जस्तो सम्पत्ति शुद्धिकरण भन्ने कुरा के हो, भ्रष्टाचारी भन्ने कुरा के हो, गिरिबन्धु टी स्टेट भन्ने कुरा के हो, ललिता निवास भन्ने कुरा के हो होइन। अब च्याप्प समाउँदै कार्यकर्तादेखि मन्त्रीसम्म अनि तपाईँको चाहिँ पिउनदेखि लिएर हाकिमसम्म, पुलिसको प्रहरी जवानदेखि आइजिपीसम्म सबैको सम्पत्ति शुद्धिकरण भन्ने ट्याब्लेट खुवाइदिनु नि त। अब त्यसपछि सबैले न्याय पाउँछ कि होइन? यो बाटो त आज रबि लामिछानेलाई देखाइदिएको छ नि त, यो सबैमा आउन जरुरी छ क्या। यसको लागि चाहिँ अब जनता चाहिँ के त सडकमा आउनुपर्ने अवस्था छ यहाँ।
जो न्यायाधीशले चाहिँ अब 65 लाखमा धरौटी खुलाउनु भयो, उहाँलाई पनि कारवाही गरिँदैछ, उहाँलाई पनि भनौँ न निगरानीमा राखिँदैछ भन्ने कुराहरू पनि आइरहेछन् नि, के छ?
हजुर, अब यो चाहिँ यस्तो छ, यो चाहिँ कस्तो छ भने नराम्रो पक्षको झुन्ड छ नि, त्यो मध्येको एकजना मान्छे हो जसले परिचालित गरेको छ त्यो मान्छेलाई है। अब त्यो मान्छे साँच्चीकै उसलाई त्यो सबै कुरा त्यसरी चाहिँ त्यो न्यायाधीशमाथि नै उसले मुद्दा हाल्छ भने साँच्चीकै उसले यो देशको गिरिबन्धु टी स्टेटदेखि लिएर यत्रो बोराको बोरा भ्रष्टाचारले कुहिएर यो देश खत्तम भएको छ, उसलाई चाहिँ किन मुद्दा हाल्नु नगएको त? ऊ एउटा राम्रो मान्छेलाई उसले पुच्छर निमर्दै जान्छ भने त्यो मान्छे कस्तो भनेर तपाईँले आकलन विश्लेषण गर्नु नि त। साँच्चीकै यो देशमा भ्रष्टाचारीहरूले त झन्डा हल्लाएर हिँडिराखेको छ त, तिनको बारेमा चाहिँ त्यसले केही पनि नबोल्ने कहिले पनि मुद्दा सुद्धा हाल्न नजाने। अनि जो मान्छे यो देशलाई बनाउँछु भनेर आएको छ त्यही मान्छेको पुच्छर निमाट्ने, त्यो मान्छे कस्तो मान्छे ल? त्यसको जवाब मलाई दिइदिनुहोस् त तपाईँले। उसलाई साँच्चीकै उसँग यो नेपालको भक्त साँच्चीकै नेपालको छोरा हो भने छ नि, ल एक एक मान्छेहरूलाई चाहिँ उसले 20 जनालाई मात्रै मुद्दा हालेर देखाओस् त हामीलाई, अनि त्यसपछि हामी हो रहेछ भनेर भनौँ क्या। यो त कस्तो छ भने यो छाडातन्त्र भइसकेको छ क्या। यो खासमा त प्रजातन्त्रै हामीलाई चाहिएको रहेछ। यहाँ हामी यति तल रहेछौँ, यो सिस्टमले साँच्चीकै यहाँ यति अराजक भयो। अब मैले बोल्न पाएँ नि त, बोलेर मैले के पाएँ त? भोलि भरे बेलुका मैले काम नगरिकन मेरो छाक टर्दैन क्या। मेरो चाहिँ बच्चाहरूको फी कसले तिर्दिने होइन, राज्यको ऋण छ त्यो कसले तिर्दिने, यो मैले काम गर्नुपर्छ। मेरो यहाँ कस्तो भइदियो भने बोल्न पायो भनेपछि यसरी बोलेको छ जनताहरू, जसलाई चाहिँ यहाँ अहिले त्यो बोलेर हुने कुरा केही पनि भएको छैन। तर सिस्टम लगाइदियो भने न तपाईँ पत्रकार साथीहरू यहाँ आएर यसरी इन्टरभ्यू लिनुहुन्छ, न म यहाँ आउँछु, म आफ्नो आफ्नो काममा जान्थ्यौँ नि त। तर यो जब राज्यको त्यो चलाउने मान्छेहरू चाहिँ अराजक पुरा भ्रष्टाचारी भइदिएको भएर जनता त त्यसै डिसिप्लिनमा हिँड्ने नै भएन यहाँ होइन। त्यसले गर्दा यहाँ एकचोटि किम जोङको जस्तो शासन चाहिने रहेछ क्या, बाटा हान्दै लखेट्दै काम गर्दै बिहान बेलुका सबै चाहिँ यहाँ जनतालाई सुविधा सम्पन्न गराइदिने क्या। त्यो भइदियो भने सबै त आफ्नो आफ्नो ठाउँमा बसिहाल्थ्यो नि, बोलेर पनि के पाएको छ त यहाँ खै? अनि जे पाए त्यही बोल्दै। अब त्यही मान्छेले भनौँ न साँच्चीकै त्यो मान्छेले मुद्दा लगाउँदै हिँड्दैछ अरे त न्यायाधीशलाई, यो केही नभएर होइन त। राज्यमा यस्तो खालको कानुन चाहियो, त्यसलाई पनि त्यो कठाघरभित्र खान्ने कानुन चाहियो क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अनि नक्कली पीडितलाई चाहिँ खडा गरेर जुन सहकारी पीडितहरूलाई चाहिँ उल्टो उल्टो बोल्न लगाएको भन्ने जुन आरोप पनि लगाइरहेका छन् नि सर, के भन्नुहुन्छ?
हजुर होइन, यो अब यो आरोप र प्रति आरोप भन्ने कुरा त कताबाट आयो भन्ने कुरा हो होइन। हामी जस्तो स्वतन्त्र मान्छेले आरोप लगायो भने चाहिँ सत्य तथ्य त्यहाँबाट निस्किने हो होइन। अब प्रतिशोध जस्तो यो राज्य लगाएर रबि लामिछानेले भित्र हाल्ने मान्छेले त्यो आरोप लगाउनु त एउटा सामान्य कुरा पनि हो होइन। अब साँच्चीकै उहाँहरूले भोलिको डेटमा यहाँ सुशासन ल्याउनको लागि साँच्चीकै राम्रो मान्छेलाई चाहिँ यो ठाउँमा ल्याउनको लागि भन्यो भने त तपाईँको छ नि हिजो 34-35 वर्षदेखि यो देशलाई डुबाएर राखेको होइन, त्यो सम्पत्तिहरू त उनीहरूले फ्रिज गरेर राखेको छ नि त, छैन? यहाँ सरकारी जग्गा आफ्नो नाममा ल्याउनेदेखि लिएर तपाईँको हरेक कुरामा भ्रष्टाचारी छ। यो यसैको यही हो मेरो प्रश्न, यसैको लागि म यहाँ आएको हो।
के छ अब हामी अन्तिममा छौँ, रबि लामिछानेज्यू के छ आज छुट्नुहुन्छ?
होइन। अब कस्ता कस्ता भ्रष्टाचारीहरू, लुटेराहरू तपाईँको चाहिँ होइन, अब ज्यानमाराहरू दुनियाँ चाहिँ तारिकमा छुट्टिया छ। रबि लामिछानेले के नै गरेको छ र उहाँ भित्र बस्नुपर्ने कुरा हो होइन। र मैले त भन्छु 65 लाख, 60 लाख, 70 लाख धरोटी पनि नखोलिकन यो कतिवटा मुद्दा लागेको छ, यो 7वटा 8वटा मुद्दा लागिसकेको छ। अनि यो 65 लाख र 60 लाख धरोटी खोल्दा खोल्दै रबि लामिछानेले टाट पल्टाएर 84को लागि नागा बनाउनु लाग्यो क्या। यो त अनेक पनि हुनसक्छ क्या। त्यही भएर यो होइन सिद्ध्याउने खोलो हो जहाँबाट भए पनि होइन। यहाँ त तारिकमा क्या धरोटीको कुरै नगरे साधारण तारिकमा रबि लामिछानेज्यू छुट्नुपर्छ भन्ने मेरो कुरा हो।
हुन्छ, हस्, धन्यवाद।
हस्, नमस्ते नमस्ते।
सर एउटा प्रश्न, तपाईँ अघि रबि लामिछानेलाई भेटेर आउनुभयो, उहाँको कन्फिडेन्स लेभल कस्तो देख्नुभयो तपाईँले?
कन्फिडेन्स लेभल त उहाँ एकदमै मैले भनेको छु नि, यहाँ कस्तो भने लिडरसिप भनेको उहाँसँग सिक्नुपर्छ भन्ने मैले देखाएको छु। किनभनेदेखि तपाईँको एउटा मान्छेलाई अस्ति तपाईँहरूको मिडियाबाट त म्याक्सिमम् हामीले हेरेका थियौँ नि त, साँच्चीकै तपाईँको कैलाश सिडिओलाई पनि समातिएको थियो, मिनबहादुर गुरुङलाई समातिएको थियो, तपाईँको महरालाई समातिएको थियो होइन। समाउनु पाएको छैन, थरथर कामेर पिसाब सुरुवालमै खुस्केर उहाँहरू चाहिँ हस्पिटल पुर्याएको कि होइन। आज 2.5 महिनासम्म कस्टडीमा राख्दा पनि उहाँको अनुहारमा टर्चै बाल्नु नपर्ने छ क्या, त्यस्तो ग्लो छ अनुहारमा, त्यस्तो साइनिङ छ। हेर्नुहोस्, कोही मान्छेले लुटेको खाएको हो भने त्यो मान्छे पहिल्यै अँधेरो मुख भएर छ नि, त्यो चाहिँ साबित हुन्छ क्या। तर मैले दाइसँग हात मिलाएँ होइन, म त उहाँको पार्टीमा आबद्ध मान्छे पनि होइन, म चाहिँ उहाँको सदस्य पनि मैले लिएको छैन, म त एउटा स्वतन्त्र आम नागरिक हुँ होइन। तैपनि मलाई पिर छ नि त, मलाई एउटा लिडरसिपहरू यस्तो खालको लिडरसिप जम्मा हुनु पर्यो जुन देश आज चाहिँ 4 वर्षमा छ नि काया पलट हुन्छ यो देश क्या, विकसित मुलुकमा जस्तै जान सक्छौँ हामी। तर त्यो गराउने मान्छेलाई भित्र हाल्दै गर्दाखेरि हाम्रो चित्त दुख्दैन, हामीलाई गाह्रो हुँदैन। यिनीहरूलाई त जसरी हुन्छ कालो धन पचाउनै छ, हामीलाई दास बनाएर, हामीलाई नोकर बनाएर, हामीलाई त भेडा बनाएर राखेको हो कि होइन? तपाईँहरू आफै स्वीकार्नुहोस् यो कुराहरू। नभए डिग्री होल्डरलाई आज बाटोमा राखेर, प्राध्यापकलाई चाहिँ रोडमा राखेर 8 क्लास फेलले चाहिँ भाषण गरेर बस्ने देश हो त यो, पढाउने देश हो। उहाँले के त्यो क्यारिम चेस खेलेर ल्याएको त्यो डिग्रीको सर्टिफिकेट हो? उहाँ टुप्पी कसेर पढेर ल्याएको प्राध्यापक। अब यहाँ कस्तो मान्छेले पढाएको छ त? त्यो देशको नागरिक हो। तपाईँ पनि आफ्नो डिग्रीको सर्टिफिकेट आज सिरानीमा राखेर 52 डिग्रीमा त भेडा चराउनु जानु भइरहेको छ त। त्यहीबाट चाहिँ कति बाक्समा लास जलेर के अरे प्याक भएर आएको छ। एकैछिन पशुपतिमा गएर हेरौँ, यो कसो कारणले गर्दा? हाम्रो कारणले त होइन होला पक्कै पनि, यो लिडरसिपको कारणले गर्दाखेरि हो क्या। त्यसले गर्दाखेरि हामी कहिलेसम्म भेडा भएर बस्ने? अब हामी एकचोटि स्वतन्त्र भएर बसौँ, पार्टीको झन्डा पार्टी कार्यालयमा छोडिदिउँ, पार्टीको बुथ पार्टीमा छोडिदिउँ, स्वतन्त्र भएर नेपाल कस्तो रहेछ, यो भौगोलिक कस्तो रहेछ, कुन ठाउँको जनता हौँ, यो सबैले हेरौँ। स्वतन्त्र भएर साँच्चीकै 84को लागि एउटा खतरा लिडरसिप तयार गरेर स्वाट्ट हानेर यिनीहरूलाई डम्पिङ साइडमा पुर्याइदिउँ त।
अनि हिजो तत्कालीन
सो त्यसले गर्दाखेरि अब यहाँको उहाँको पक्षमा चाहिँ छलफल गर्दै उहाँको पक्षमा जुन हिसाबले अहिले भइरहेछ त्यो हिसाबले चाहिँ मलाई लाग्छ अब उहाँ निर्दोष साबित हुनुहुन्छ होइन। निर्दोष साबित पनि अब तपाईँको बाहिर बसेर लड्ने र भित्र बसेर लड्ने भन्ने कुरो छ होइन। अब यहाँ भित्रै जेलै जाने पूर्वपक्षकै लागि लगानी लाने हो भने त तपाईँको राज्यमा यत्रो यत्रो भ्रष्टाचार गरेर बसेको छ होइन। त्यहीँ पनि तपाईँले अस्ति चाहिँ एउटा सांसदको मिसेस हुनुहुन्छ ऋषिकेशको के 10 लाख धरोटीमा छुटेको हो क्या होइन, उहाँ 4 घन्टामा छुट्नुहुने होइन। अनि रबि लामिछाने त्यही केसमा चाहिँ पूर्व पक्षमा जानुपर्ने चाहिँ के हो? नेपाली जनताले यो कुरामा पनि मूल्याङ्कन गर्ला, हामी छोड्दैनौँ यो कुरामा पनि। के के कुरा हो, हामीलाई पनि एक्ज्याक्ट दुधको दुध पानीको पानी चाहिहाल्यो, त्यही भएर त हामी बाहिर छौँ होइन।
प्रधानमन्त्री प्रचण्डले रविलाई निर्दोष छन् भनेका थिए होइन प्रधानमन्त्री हुँदा, र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यति बेला रबि निर्दोषै छन् भनेका थिए। र अहिले राज्य संयन्त्र यसरी आक्रमण हुनु रबि लामिछानेमाथि यो के राजनीतिक प्रतिशोधको एउटा छरपष्ट देखिएको छ नि, के छ तपाईँको धारणा यसमा?
यो राजनीतिक भन्ने कुरा चाहिँ एकदमै खतरा चिज रहेछ होइन। त्यही भएर पनि मलाई यो राजनीतिकै बन्नु मन लाग्दैन। हेर्नुहोस् होइन, यहाँ चाहिँ छोरा पनि नभन्ने, काका पनि नभन्ने, बाउ पनि नभन्ने क्या, आफू अगाडि बढ्नको लागि सबैले सिद्ध्याइदिने क्या। अब यो हिजोको बेलामा तपाईँको रबि लामिछानेले गृहमन्त्री बनाउँदाखेरि साँच्चीकै उहाँहरूको भोट त बालकोटमा भएको हो नि त, धेरै कुराहरू भइसक्यो होला नि त होइन। अब भयो कहाँ कहाँबाट के के गर्यो गर्यो गर्यो, आज हेर्नुहोस् त सबैभन्दा ठुलो भिलेन नै उहाँ भएर आइदियो नि त। उहाँकै कार्यकालमा आज यत्रो कुराहरू लगाइदिएछ नि। भनिसकेपछि यो के हो भने तपाईँको यो राजनीतिक खेलमा कसलाई सघाउने केलाई नसघाउने होइन, यो चाहिँ हामी जनता बाहिर बसेर हेर्ने हो होइन। अब रबि लामिछानेज्यूलाई पनि हामीले के भनेको छौँ भने हामी रबि लामिछानेज्यूको काकाको छोरा पनि होइन, बाउको केही पनि होइन क्या, तर यो देश बनाउने लिडरसिप उहाँसँग छ, त्यही भएर उहाँलाई बचाउनुपर्छ भन्ने हाम्रो आश्वासन हो नि त, आशा त्यही हो। बालेनको पछि लागेको लाखौँ युवाहरू पनि त्यही नै हो क्या। भनेको अर्थ चाहिँ अब भोलिको डेटमा चाहिँ के चाहिँ हुनु पर्यो भने रबि लामिछानेज्यूले पहिला जनता समक्ष जनताको मनोभावना के हो सबै कुरा बुझेर साँच्चीकै 2084मा चाहिँ 110 सिट ल्याउने गरी जानु पर्यो क्या। त्यो 110 सिट कहाँबाट आउँछ भने त्यो जनताहरूबाट आउँछ। त्यो जनता कहाँ छ भने सडकमा छ, यहाँ छ क्या। यहाँ जनताको चाहिँ के के छ त हाम्रो पीडाहरू, त्यो पीडालाई लिनु पर्यो क्या। साँच्चीकै अस्ति रबि लामिछानेज्यू गृहमन्त्री हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू मुद्दामा त केहीमा त एउटा सडकमा आउनु भएन नि, त्यो बेलामा हामी सडकमा थियौँ। फेरि के हामी किन थियौँ भने कुलमान घिसिङलाई बर्खास्त गर्न लागेको थियो, अनि बिजुलीको लाइन काट्यो भनेर त्यही सरब राज्यले खान लागेको थियो, त्यो तिराउनुपर्छ, राज्यमा आउनुपर्छ। कुलमान घिसिङ जस्तो त्यहाँबाट बर्खास्त हुँदैन, नभए हामी चाहिँ जे पनि गर्न तयार छौँ भनेर हामी सडकमा आउँदाखेरि उहाँहरू पनि माथि हुनुहुन्थ्यो नि त। त्यो बेलामा उहाँहरू आउनु भएन क्या। अब उहाँहरू चाहिँ के गर्नु पऱ्यो भने अब कहाँ गृहमन्त्री छ, कहाँ स्वास्थ्य मन्त्री छ, कहाँ शिक्षा मन्त्री छ, त्यहाँ खोज्दै जाने होइन। उहाँहरू जस्तो दुई चारजनाले केही गर्न सकिँदैन त्यो झुन्डमा होइन। त्यहाँ चाहिँ कसरी जानु पऱ्यो भने त्यहाँ चाहिँ 110 सिट लगेर 60-65 सिट तपाईँको हातमा भएपछि तपाईँको मन्त्रालय कमसेकम 10वटा मन्त्रालय त्यहाँ आउँछ भने यो झुन्डहरू सबै ल्याएर तल आउन सकिन्छ। नभए एउटा गृहमन्त्री एउटा स्वास्थ्य केही गर्नेवाला छैन, तपाईँलाई निमट नामट पारेर उयो यस्तै पारिदिन्छ यहाँ होइन।
अब गगन थापा र विश्वप्रकाश शर्मा जस्ता नेपाली कङ्ग्रेसका युवा नेताहरूको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले अबको?
उहाँहरूको भविष्य उहाँहरूले सकिसक्नु भएको छ अब किनभने अब हामी त्यो ठाउँमा छैनौँ। अब हामी 2007 सालको काङ्ग्रेस, 2006 सालको एमाले, 46 सालको एमाले, 63बाट आएको माओवादी भनेर बस्दैनौँ। हामी नयाँ सोचमा गइसकेका छौँ। हामी नयाँ सोचमा चाहिँ के छ भने यो देशलाई समृद्ध बनाउने मान्छे जोसँग डिग्री होल्डर छ, जोसँग यो देश बनाउने डिजाइन छ, जो इन्जिनियरले इन्जिनियरको काम गर्छ, चाहिँ पिएचडीले पिएचडीको काम गर्छ, यतापट्टि चाहिँ डक्टरले डक्टरको काम गर्छ। मैले भनिहालेँ नि, तपाईँको डबल एमडी भएको मान्छे स्वास्थ्य मन्त्री हुनु पऱ्यो, अनि पो त स्वास्थ्यको कुराहरू थाहा हुन्छ त। ओरिजिनल औषधि के हो, डुप्लिकेट के हो, कुन बिरामीलाई कुन औषधि, त्यो डक्टरले गर्ने हो नि। यहाँ त डुप्लिकेट डक्टर आइदियो क्या। तपाईँको चाहिँ स्वास्थ्यको स्व नहुने स्वास्थ्य मन्त्री होइन, अर्थको अ थाहा नहुने अर्थमन्त्री, यहाँ सबै लुट मन्त्रीहरू मात्रै आइदियो क्या। विज्ञ मन्त्रीहरू त्यहाँ ठाउँमा पठाउनलाई चाहिँ हामी जनताको समक्षमा उहाँहरू आउनु पर्यो र हामीसँग हातेमालो गरेर पहिला यिनीहरूलाई ढाल्ने चाहिँ के के हो त। अब साँच्चीकै रबि लामिछानेज्यूले यहाँबाट निट एन्ड क्लिन भएर निस्किसकेपछि यो 88 अरब खाएको चाहिँ खोज्न निस्किनु पऱ्यो क्या। 88 अरब त सिँगै छ नि त, त्यो 88 अरब कहाँ कहाँ छ त?
एमालेमा छ कि काङ्ग्रेसमा छ कि माओवादीमा छ त? यिनीहरूलाई ल्याएर पहिला कारवाही गर्नु पर्यो। यो साँच्चीकै निस्कियो, यहाँ 200-400 जना भ्रष्टाचारीहरू निक्लिएर उहाँले हामीले कारवाहीको दायरामा ल्याउनु सक्यो भने उहाँको लागि फेरि 110 सिट सुरक्षित हुन्छ क्या। त्यो मान्छे हामीलाई चाहियो। अब यहाँ हामीलाई मन्त्री भएकोमा खुसी चाहिँ छैन फेरि, यही हो कुरा।
अनि रबि लामिछाने पहिला जस्तो अवस्थामा थिए, अहिले जेलबाट निस्कियो भने, अब हिरासतबाट बाहिर निस्कियो भने झन् बढी आक्रामक रूपमा एउटा भ्रष्टाचारको विरुद्धमा एउटा प्रस्तुत हुन्छन् भन्ने एउटा पनि आकलन छ नि त। बाघ जस्तो भएर रबि निस्कियो भन्ने कुरा पनि त आइरहेको छ नि त्यति बेला।
त्यही त, छोरा मान्छेसँग इख, सर्पसँग बिख, यो भएन भने काम छैन। आज हामी त्यत्तिकै यहाँ आएको छैनौँ, हाम्रो धेरै भिडियोहरू कैद भएर बसेको छ पहिलादेखि नै। र उहाँहरूसँग भनिहालेँ नि मैले त अर्को कुरा के गरेको थिएँ भने तपाईँको चितवनमा उहाँलाई समातिँदाखेरि 10 दिन उहाँ हिरासतमा राख्दाखेरि होइन कति मान्छेहरू उर्लिएको थियो त्यो बेलामा होइन। त्यो बेलामा पनि अब ठिकै छ, न्यायिक सबै छानबिन भएर उहाँ निस्किनु भयो के, निस्किसकेपछि उहाँ गृहमन्त्रीसम्म हुनुभयो होइन। अब लक पनि यस्तो खालको हुनसक्छ, भोलि यहाँ आज 2.5 महिनाभन्दा बेसी उहाँलाई हिरासतमा राखिएको छ होइन। उहाँ साँच्चीकै भोलिको उहाँको राशिमा प्रधानमन्त्री छ कि बा, म त त्यो देख्छु होइन। त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ के गर्नु पर्यो भने यो सबै कुरा क्लियर कट गरेर जनतासँग उहाँ आउनु पर्यो र उहाँले चाहिँ भ्रष्टाचार विरुद्धको लिडरसिप लिएर आउनु पर्यो। र उहाँ अब चुपचाप लागेर फेरि बस्ने यहाँ आउँ होइन, अब जनता समक्ष आएर जनतासँग लिडरसिप लिएर ऊ अगाडि लड्नु पर्यो। अहिले चाहिँ धेरै युवाहरूले चाहिँ के भने राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर तपाईँको बालेनदेखि लिएर हर्क साम्पाङसँग सबैको विश्वास धेरै गरिरहेको छ। यतिखेर चाहिँ तातिएको बेलामा फलाम सिधा गर्ने हो होइन, र नभए चाहिँ तपाईँको फेरि म यसै गर्छु कारङ कुरुङ गरेर उहाँले त्यो शब्द मात्रै बाघ ल्याएर हुँदैन, रियालिटीमा उहाँ बाघ बनेर अब आउनुपर्छ जनतासँग।
जस्तै अब रबि लामिछाने, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ होइन, एउटा नयाँ नयाँ युवाहरूले एउटा नयाँ एउटा अभियान लिएर आएका छन् नि त। सबै मिलेर एकजुट भएर एउटा राज्यमा एउटा नयाँ परिवर्तनको लहर ल्याउन आवश्यक छ नि त। के छ हजुरको एउटा योप्रति धारणा के छ?
होइन, हामी युवाहरू पनि त्यही छौँ। हामी अहिले कुनै पार्टी यहाँ हौँ भनेर केही पनि हिँडेका छैनौँ। त्यस्तै युवा यो देशलाई चलाउन सक्ने शक्ति लिडरसिप भएको मान्छेहरू हामी छान्दैछौँ। त्यो क्रममा यहाँ निस्किसकेका छ। 79 भन्दा अगाडि मान्छेसँग अप्सन थिएन र कोही एमाले भए, कोही काङ्ग्रेस भए, कोही माओवादी भए भोटलाई खेर जानु दिएन। अब त्यो भोट हाल्ने ठाउँ पाइसकेका छ। त्यही भएर अब चाहिँ उहाँहरू पनि एकजुट भएर नयाँ नयाँ खुइल्याउने होइन, नयाँ नयाँ मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you.
हस् त, नमस्ते।